आहा तमा दिदी है। गयो सुर गयो।
माया नौ डाँडा
तर उनले गएको पनि छ नि हाले।
हिटको माया नौ डाँडा पारी, आफ्नो जीवन आफैलाई भो भारी, गैरी खेतमा जाउँ देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर।
गैरी खेतमा जाउँ।
अर्कैको लाग्छ होइन त्यस बेलाको टाइमको होइन, त्यो एकदमसँग खतरै टुक्का लागेको होइन, लक्कै भन्नुपर्छ मान्छे यार यस्तै हजुर नभए त्यहाँ कहाँ हुन्थ्यो होला मान्छे, अझैसम्म उहीँ हुन्थ्यो होला होइन।
एकदमै एकदम।
A different voice of Nepal. फरक सन्देश.com।
नमस्ते अनि धेरै धेरै स्वागत। म कार्यक्रम प्रस्तोता भूमिका रसाइली हार्दिक स्वागत अनि न्यानो नमस्कार गर्न चाहन्छु। आज म धेरै दिनपछि पनि आएको छु र धेरै विशेष कुरा लिएर पनि आएको छु। पक्कै पनि हाम्रो श्रृङ्खला कस्तो लाग्छ दर्शकहरूले हेरेर कमेन्ट गर्न नबिर्सिनुहोला। आज मसँग हुनुहुन्छ, मैले केही समय अगाडि, धेरै समय अगाडि मिडियामा ल्याएको थिएँ रोल्पाली दाई खिम घरती मगर। त्यसपछि लोकप्रिय गायिका एकदमै मिठो स्वरकी धनी हाम्रो सोनिया डिसी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहे तिनवटै मिडियामा।
हजुर नमस्कार भन्न चाहन्छु।
नमस्ते।
आराम हुनुहुन्छ दुवैजना?
एकदमै आराम छु भन्न त
खासमा मास्क लगाएर बोल्नुपर्ने हो होइन, कोरोना भाइरस आइरहेछ, के भन्नुहुन्छ यसको लागि खिमजी?
यसको लागि त्यही भन्न चाहन्छु, फेरि मास्क लगाएपछि फेरि ओठ देख्न हुन्न, त्यो ओठ देख्नु।
ओके ठिकै छ। सोनियाजीलाई कस्तो छ, के गर्दै हुनुहुन्छ?
म पनि अहिले अब त्यही गीत, हाम्रै गीत गाउँदै थिएँ अघि।
हजुर
अब गाइसक्यो, अब केही दिनमा आउँछ।
ओके, सो गुड न्युज लिएरै आएको छु। पक्कै भूमिका आइसकेपछि हरेक कुरा विशेष नै हुन्छ होइन, साथै अझ सोनिया डिसी र रोल्पाली दाई भएपछि त हामीलाई कोही नै चाहिँदैन। That's why हामी चाहिँ आज शङ्कर राय रेकर्डिङ स्टुडियोमा छौँ। यहाँ चाहिँ हाम्रो रोल्पाली दाईको एउटा नयाँ गीत रेकर्ड भएको छ, पहिलो गीत रेकर्ड भएको छ। दर्शकहरूले धेरै डिमान्ड गर्नुभएको थियो रोल्पाली दाईको गीत आउनु पर्यो, खिमजीको गीत आउनु पर्यो भनेर, कतिले त सहयोग पनि गर्नुभएको थियो। सो हाम्रो र एकदमै मिठो गीत बनेको छ। जसले हाम्रो खिमजीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सोनिया डिसीले मिठो स्वर दिनुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन लाग्छु। र कस्तो भयो आजको रेकर्डिङ, र तपाईँलाई विशेष गरी खिमजीलाई कस्तो महसुस भइरहेछ आज पहिलोचोटि आफ्नो गीत रेकर्डिङ गर्ने मौका पाउनु भएको छ यहाँले?
हजुर म एकदमै खुसी छु। यसो लाग्थ्यो कि पहिला अलि गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो, तर यति गाह्रो त पर्न होइन, ठिक ठिकै भयो।
हजुर, सो सोनियाजीले त सधैँ रेकर्डिङ गरिरहेको, फेरि पनि खिमजीसँगको एक्सपिरियन्स कस्तो रह्यो?
रमाइलो लाग्यो उहाँसँग, अब पहिलोचोटि नै थियो।
हजुर, सो अरूभन्दा केही फरक केही रह्यो? मतलब अरू कलाकारहरूसँग गीत गाउँदाखेरि र उहाँसँग गीत गाउँदाखेरिको रमाइलो या फिर के हो, कस्तो रह्यो?
अब उहाँसँग चाहिँ पहिलेदेखि बोल्दै बोल्दै होइन रमाइलो हुँदै अब जोडी नै बनेर आयौँ त हामी।
एकदमै
जोडी चाहिँ फेरि रेलमा होइन।
बुझ्नुहुन्छ दर्शकहरूले
अनि त्यसपछि खुसी लाग्यो आज रेकर्ड हुँदा।
एकदमै। सो मैले चाहिँ मलाई चाहिँ पर्सनली जुन दिन चाहिँ यस्ता धेरै कामहरू गऱ्यौँ हामीले, जुन दिन चाहिँ हाम्रो खिमजीलाई मैले इट्टा भट्टामा देखेको चाहिँ आज रेकर्डिङ भएको दिन भएको भएर यो कुरामा चाहिँ मलाई पुग्न मन लाग्यो होइन। सबैजनाको ऊ पनि थियो, त्यो जिज्ञासा पनि थियो कि तपाईँले कसरी भेटाउनु भयो, कसरी त्यहाँ पुग्नुभयो भनेर मलाई इनबक्समा धेरैले मेसेज गर्नुहुन्थ्यो। त्यसको रिप्लाई चाहिँ आज उहाँलाई केही बनाउँदैछु, मतलब केही गर्छु अनि बल्ल तपाईँहरूलाई भन्छु नि भनेको थिएँ। सो त्यो दिन चाहिँ आज सही साबित भएको छ र हामीले खिमजीलाई चाहिँ हाम्रो मिडियाकर्मीहरूले जतिजनाले पनि उहाँको इन्टरभ्यूहरू लिनुभयो, सबैजनाले यति धेरै माया गरिदिनु भयो र हामी पनि बाध्य भयौँ कि उहाँलाई अब चाहिँ बजारमा राम्रो सिङ्गरको रूपमा ल्याउनै पर्छ भनेर।
सो पहिलो गीत र रेकर्ड भएको छ अनि त्यो पहिलो दिन सम्झौँ न खिमजी एकचोटि, जुन दिन चाहिँ म तपाईँको इट्टाभट्टामा पुगेको थिएँ अनि हामी मजाक मजाकमा सानो भिडियो क्लिप बनाएको थियौँ।
हजुर हजुर
त्यो भिडियो क्लिपले आज तपाईँको चाहिँ दुनियाँ नै बदलिदियो भनौँ न, होइन?
हजुर हजुर।
के भन्नुहुन्छ, सम्झौँ न एकचोटि।
भन्दा नि अर्कैको लाग्छ होइन, त्यस बेलाको टाइमको होइन, त्यो एकदमसँग खतरै टुक्का लागेको होइन, लक्कै भन्नुपर्छ मान्छे यार, यस्तै हजुर नभए त्यहाँ कहाँ हान्थ्यो होला मान्छे, अझैसम्म उहीँ हुन्थ्यो होला होइन।
एकदमै एकदम एकदमै।
एकदम खुसी लाग्छ होइन।
मेरो लक भन्दा पनि तपाईँको भाग्यले चाहिँ मलाई तानिरहेको थियो जस्तो लाग्यो क्या त्यहाँ, हो?
हजुर त्यस्तै त्यस्तै लाग्छ जस्तो लाग्छ मलाई भन्ने अरे अझ।
एकदमै। सो त्यो दिन सम्झिँदा आफैलाई पनि एउटा हुन्छ नि अलिकति इमोसन्समा डुबाउँछ कहिलेकाहीँ। म अस्ति पनि भर्खरै तपाईँको भिडियो, सुरु दिनको भिडियो अनि अहिलेको भिडियोहरू आज चाहिँ तपाईँ रेकर्डिङमा आउँदै हुनुहुन्छ है भनिसकेपछि तपाईँको अहिलेको भिडियोहरू फलो गर्दै थिएँ अनि मनमा चाहिँ कस्तो एकदमै नरमाइलो खालको, एकदमै खुसीको पनि, तर समहाउ अब हेर्नु त्यो ठाउँमा त्यसरी भेटिएको मान्छे आज यसरी आउनु होला होइन, यति आफूलाई प्रोग्रेस गर्नु होला, आफूमा यति धेरै डेभलप गर्नु होला, कुरा गर्ने शैलीदेखि लिएर रमाइलो तपाईँका भिडियोहरूको, तपाईँको बोलीको, तपाईँको लभर्सको फ्यान त सबै हुनुहुन्छ नै, त्यो रमाइलोको लागि गरिएका कुराकानी थिए।
हजुर
फेरि पनि तपाईँको कहानी, तपाईँको घर परिवारदेखिको वेदना पीडा, त्यसपछि तपाईँले गरेका सङ्घर्ष, त्यसपछि तपाईँको ओठमा आउने जुन स्माइल छ, त्यो कुराहरूलाई चाहिँ दर्शकहरूले एकदमै गम्भीरतापूर्वक लिनुभएको थियो र हामीले पनि त्यसरी नै लिएको थियौँ। र आज मैले चाहिँ तपाईँ सक्सेस हुनुभन्दा भए पनि कहीँ न कहीँ चाहिँ म पनि धेरै सक्सेस भएको आभास गरिरहेको छु, किनकि त्यो ठाउँमा एकदमै चिसोको समयको थियो, इटाभट्टामा गयौँ हामी। खिम्जीलाई मैले के भनेको थिएँ भने उहाँ साइडमा बसिरहनु भएको रहेछ अनि खिम्जी, ए खिम्जी भनिनँ मैले, सबैजनालाई को बोल्नुहुन्छ तपाईँहरू एकदमै झ्याउलीहरूको कथा, एकदमै सानो सानो नानीहरू पनि इँटा बोकिरहेको अनि दिदीबहिनीहरू सबैजना इँटा बोकिरहनु भएको थियो।
हजुर हजुर।
अनि मैले चाहिँ सोचेको थिएँ कि यस्तो चिसो समयमा आफ्नो देशमा यति न्यानोसँग काम गरिरहनु भएको छ, त्यो पीडालाई नै महसुस गर्नु भएको छैन, उहाँहरूसँग गएर कुराकानी गर्छु भन्ने सोचले गएको थिएँ। अनि हाम्रो नवीन दाईले पनि नानी जाउँ न भन्नुभयो अनि गयौँ, इटाभट्टा भिजिट गऱ्यौँ अनि साइडमा बसिरहनु भएको थियो कि खिम्जी। अनि मैले भने खिम्जी तपाईँ ए उहाँले भन्नुभयो को बोल्नुहुन्छ, मसँग आउनुहोस् न कुरा गरौँ भनेर भनेको, माइक लिएर जाँदाखेरि सबैजना भाग्नुभयो। खिम्जीले चाहिँ म भाटामा आउनु न म बोल्छु भन्नुभएको थियो कि। अनि कुरा गर्दै गर्दै जाँदाखेरि गीत गाउन आउँछ भनेको एकदमै मिठो गीत गाउन आउँदो रहेछ, अँ आउँछ म त गाइदिन्छु भन्नुभयो। त्यो बेलामै उहाँले गाउनुभएको गीत एकदमै मन छोयो। त्यसपछि हामीले धेरै फलो गर्न थाल्यौँ उहाँलाई र त्यसको स्वरूप चाहिँ आज खिम्जीलाई सबैले मन पराइदिनु भयो र आफ्नो एउटा गीत दर्शकलाई दिने मौका पनि पाउनुभयो। यसको लागि दर्शकहरूको धेरै साथ अनि धेरै सपोर्टको जरुरी छ। चाँडै नै गीत बजारमा आउनेछ, तपाईँहरूले एकदमै मन पराइदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र कस्तो लाग्छ खिम्जीको पहिलो प्रयास थियो, पक्कै पनि यो प्रयासलाई पनि बुझेर सल्लाह सुझावहरू होलान्, त्योहरूलाई चाहिँ तपाईँले कमेन्ट मार्फत दिनुहोला र हाम्रो खिम्जीले अझै योभन्दा उत्कृष्ट गीतहरू तपाईँ माझ ल्याउनु नै हुनेछ भन्ने कुरा चाहिँ मेरो रह्यो। अब खिम्जीलाई चाहिँ आजको त्यो दिनदेखि आजका दिनहरू चाहिँ कसरी बितिरहेछन् खिम्जी?
बितिने भन्दा नि रमाइलोमा धेरै अब धेरै उसमा सङ्घर्षमा बितिरहेको छ होइन, किनकि कसरी अब आफ्नो समय एउटा हुन्छ नि कि सबैले आफ्नो साथीले माथि माथि जानलाई होइन साह्रै गाह्रो हुँदो रहेछ होइन।
एकदमै एकदमै
कस्तो टाइपले दिमाग नयाँ नयाँ चिजहरू सोच्छु भयो होइन, कस्तो एउटा त मान्छेलाई पनि बोर भइहाल्छ देखेर होइन, अलिकति आफूमा नि अलिकति चेन्जेस लाउँ भन्ने कुरा होइन।
हो।
र आयो बोलीको कुरा कि बोली यस्तो बोल्नुहुन्छ भन्नुहुन्छ, तर त्यसमा चाहिँ हो म एकदम छाडा बोल्छु होइन, त्यो अलग कुरा हो। तर राम्रो पनि बोल्न सक्छु बोल्न त, तर के गर्ने यस्तै भइहाल्छ, दुःख चाहिँ नमानिदिनु होला यसमा।
होइन, तपाईँले छाडा बोलेको भन्दा पनि हँसाउने त्यसको चाहिँ हाँसोको स्रोत मात्र लिन सक्नुहुन्छ दर्शकहरूले। कहिलेकाहीँ बोल्दै जाँदाखेरि केही लफजमा तलमाथि त भइ नै हाल्छ, त्यसलाई बुझिदिनु होला तपाईँहरूले। सो सोनियाजी चाहिँ हाम्रो खिम्जीको जुन साथ छ नि, यो साथले चाहिँ कतिको प्रभाव पारेको छ, कतिको याद आउँछ कहिले भएको बेलामा खिम्जी भनेर?
कहिले पनि याद गर्नु भनेर।
के छ के हो, यादै गर्नुहुन्न तपाईँहरू एकअर्कालाई?
याद त आउँछ।
मैले त गर्छु यिनीहरूले गर्दैनन् कहिले पनि। अनि म त
हो, किन होला त त्यस्तो? अलि मेसेजेस कलहरू जानु पर्यो नि त, दिनु पर्यो।
अब रिप्लाई आएन नि के गर्ने त भनेर
ओ my God, भनेपछि सोनियाजी यस्तो बिजी हुनुहुन्छ हाम्रो खिम्जीलाई,
होइन, बिजी होइन, मेसेजै आउँदैन नि।
काटी आउनु
भनेपछि झुट बोल्नुभयो तपाईँ।
होइन, झुट कहाँ बोल्न म चाहिँ साँच्चै।
अब त्यो काम पऱ्यो भने हो होइन, हामी नभए त्यत्तिकै बोलेको छैनौँ।
ए ठिक छ।
हजुर
अनि सो तपाईँको चाहिँ रेकर्डिङै गरेको अहिलेसम्म गीत कतिवटा रह्यो?
रेकर्डै गरेको त खोइ कति पो भइसक्यो।
काउन्टिङै छैन। भनिसकेपछि सोनियाजीलाई चाहिँ यो गीतले चाहिँ मलाई एकदमै उत्कृष्ट बनायो भन्ने कुनै त्यस्ता गीत छन् सोनियाजीका?
एउटा चाउमिन चिकन थियो पहिला।
हजुर, सुनौँ न त यो गीत दर्शकहरूलाई तपाईँ खिमजीसँग जोडेर अथवा तपाईँको पनि नयाँ गीत होइन विशेष गरी आउँदैछ भनिसकेपछि तपाईँको उत्कृष्ट गीत त दर्शकहरूलाई दिनै पर्यो। सो सुनिदिउँ आज एउटा गीत।
त्यही हाम्रो विक्रम गौतम दाइले लेख्नुभएको उहाँकै स्वरमा, त्यसपछि मैले गाएको थिएँ त्यही चाउमिन चिकन भन्ने गीत।
ओके,
हे आफू राइने बाहुन पर्यो पफै मिठो चिकनमा ध्यान गर्यो दुई दिन टिकेन, 2 वर्षमा लागेको माया दुई दिन टिकेन, के गरे नि बिकेन चाउमिन चिकन भन्ने गीत हो।
एकदमै मिठो रहेछ। सोनियाजीको भोइस मलाई यतिकै पनि धेरै मनपर्छ। सो हाम्रो खिमजीको त गीत सुन्नै पर्यो, त्यताबाट पनि जाओस् न त एउटा गीत।
मलाई एउटा पनि सिकाएको छैन त्यो गीत भन्ने रे।
ओके, तपाईँलाई मनपर्ने गीत मैले चाहिँ यो चाहिँ मेरो रिक्वेस्टमा र दर्शकहरूको रिक्वेस्टमा चाहिँ के भने तपाईँले जुन दिन मलाई फर्स्टमा भेट्ने बेलामा त्यहाँ गाउनुभएको थियो नि,
हजुर हिटको हस् ल।
कपाल कोरेर यही होला है त।
देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला, कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। धन्यवाद छ।
कसरी जाने हो मायालाई छोडेर।
छोडेर।
वा, यो गीत मलाई एकदमै मनपर्छ खिमजीले गाएको। विशेष गरी पहिलो भेटमा पनि मैले उहाँलाई भेटाउनु बित्तिकै पनि यो गीत गाउनुभएको थियो। सो यो गीत मेरो लागि एकदमै खास छ, त्यसैले पनि यो गीत अझै धेरै मनपर्छ मलाई।
हजुर
अनि के छ अहिले चाहिँ घर परिवारमा कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ? तपाईँलाई मिडियाले जहाँ तै चिन्नुहुन्छ अहिले होइन?
हजुर
सो तपाईँलाई धेरैभन्दा त कति मान्छेहरूले भन्नुहुन्छ केही हदसम्म कुनै मिडियाले नकारात्मक केही कामहरू पनि गर्नुभएको होला, तर हाम्रो नजरमा जति पनि मिडियाहरू हामीले कोअर्डिनेट गरिरहेका छौँ, जति पनि मिडियाले हुनुहुन्छ सबैले चाहिँ एउटा कलाकारलाई प्रोत्साहन गर्ने काम मात्र गरिरहनु भएको छ। सपोर्ट गर्नुहोस् मिडियालाई पनि। र आज मिडियाको कारणले नै, कुनै व्यक्तिको कारणले खिमजीलाई आज हामीले गीत गाउन सफल बनाएका होइनौँ होइन।
हजुर
सबै तपाईँ सम्पूर्ण मिडियाहरूको काम अनि तपाईँ आदरणीय दर्शकहरूको कामले, तपाईँहरूको माया अनि सपोर्टले गर्दा आज खिमजी गीत गाउन सफल हुनुभएको छ, रेकर्डिङ भएको छ। पक्कै पनि म एकदमै एक्साइटेड छु यो गीत कहिले आउला, कस्तो भएर आउला बजारमा भनेर। दर्शकहरू पनि त्यत्तिकै इच्छुक हुनुहुन्छ होला। सो चाँडै नै बजारमा ल्याउने छौँ। अहिले कोरोना भाइरसको कारणले सम्भवतः अब भिडियोको लागि सुटिङ स्पोटमा जान गाह्रो होला होइन। अनि म पनि अब म आउँदिनँ भनेको मान्छे कोरोना भाइरसले गर्दा म कतै जान पाइनँ, फेरि जलजला टिभीमै फर्केर आइसकेँ, देख्न सक्नु भएको हुनुहुन्छ तपाईँहरूले।
हजुर।
सो खिमजीलाई चाहिँ विशेष गरी अस्ति तपाईँले भन्नुभएको थियो यो खबर चाहिँ आज मैले गीत रेकर्ड गरेँ भनेर खबर चाहिँ कसलाई सुनाउन आतुर हुनुहुन्छ पहिलोचोटि?
पहिले चाहिँ सबैलाई नै हो, सबैलाई नै, किनकि सबैले नै माग्नु भयो, सबैलाई नै सुनाउन चाहन्छु।
हुन्छ नि, मैले गीत आज रेकर्ड गरेँ है भनेर घर जाने बित्तिकै फर्स्ट कल कसलाई गर्नुहुन्छ होला तपाईँ?
कल भनेको त त्यस्तै हो नि,
यदि म आज नआएको भए मलाई भन्नुहुन्थ्यो होला है? हो हो
पक्कै हो। हो नि, तपाईँलाई नै भन्थेँ मैले, साँच्चै नै हो।
हो, त्यो मैले भनेर होला नि त, फर्मालिटी पुरा गर्नको लागि मात्र।
हजुर
मैले तपाईँले मलाई भन्नुहुन्थ्यो होला है भनेको भएर मात्र होला नि त, साँच्चीकै भन्नुहुन्थ्यो त?
साँच्चीकै नै भन्थेँ हजुरलाई, साँच्चै नै भन्थेँ, साँच्चै हो क्या, फेरि ढाँटे होइन फेरि।
हो, ओके, अलि गर्व महसुस भइरहेछ मलाई।
अनि
ओके, सो के भन्नुहुन्छ सम्पूर्ण मिडियाहरूलाई तपाईँलाई जतिले
कि उहाँहरूले यस्तो सपोर्ट नगरे भए सायद हुन्न थियो होला होइन, तर उहाँले सपोर्ट धेरै गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
अनि तपाईँको लागि गीत लेख्ने
गीत लेख्ने उहाँ सरलाई नाम के तपाईँको?
वीरेन्द्र खड्का बेस्टु।
वीरेन्द्र खड्का, हजुर, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यति राम्रो लय र यति राम्रो शब्द लेखिदिनु भएको छ उहाँले, यति माया गरिदिनु भएको छ मलाई, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सबै टिम, जलजला टिम होइन हजुर, सबैलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। यसमा चाहिँ सबैको अगर कोही यस्तो हुने छैन थियो भने हजुरहरू नआएपछि या फिर किन हुने, मैले के गर्न सक्थेँ र होइन।
एकदमै
त्यस्तै त हजुरको सपोर्ट, सबैको सपोर्ट छ एकदम, मलाई एकदम खुसी लाग्यो कि म के गर्न पाएँ भन्ने लाग्छ जस्तो अहिले लाग्छ कि अलिकति के गरेको छु मैले भन्ने जस्तो लाग्छ अहिले चाहिँ आएर चाहिँ यहाँ।
है। अहिले आएर चाहिँ त्यस्तो लाग्यो भनेपछि पहिले चाहिँ म केही गर्दिनँ भन्ने थियो।
हजुर। पहिले चाहिँ मैले पहिला चाहिँ भट्टामा काम गर्दाखेरि काम गर्छु अनि एउटा गीत त निकाल्नु पऱ्यो भन्थेँ, तर त्यो गीत चाहिँ कसले लेख्थ्यो र होइन। पहिला गीत चल्नलाई आफू चल्नु पर्ने रहेछ होइन खासमा, किनकि मैले धेरै यस्तो सुन्नु, मेरो भाइहरू छ एउटा होइन, त्यो गीत त धेरै छ तर खै बजारमै अब राम्रोसँग चिनेको छैन। त्यस्तो हिसाबले चाहिँ नाम कमाने।
एकदमै यसो हो, तपाईँ आफू चिनिनुभन्दा पनि तपाईँमा भएको कला र गलालाई चाहिँ तपाईँले बेच्नुपर्छ होइन। स्वाभिमान र त्यो जुन हुन्छ नि मान्छेको त्यो त्यसलाई आत्मविश्वासलाई चाहिँ बेच्ने होइन नि त।
हजुर हजुर
त्यही भएर तपाईँ एकदमै राम्रो कलाकार हो, तपाईँले एकदमै नेपाली इन्डस्ट्रीले म्युजिक इन्डस्ट्रीले खोजेको मान्छे हो।
हजुर हजुर हजुर
सो यो क्षेत्र पाउनुभएको छ तपाईँले, यसलाई के भन्छ यो हुन्छ नि युज पनि राम्रैसँग गर्नुहोला।
हजुर।
र एकदमै राम्रा सकारात्मक गीतहरू, जसरी अहिलेको गीत पनि एकदमै राम्रो, हाम्रो वीरेन्द्र सरलाई एकदमै thank you भन्न चाहन्छु। आज हाम्रो खिमजीलाई चाहिँ तपाईँले यति मिठो गीत लेखिदिनु भएको छ, त्यो गीत बजारमा आउँदैछ। So once again thank you very much Birendra sir. अनि सोनियाजीलाई के भन्नु छ दर्शकहरू अनि हाम्रो गीत लेखिदिने हाम्रो सम्पूर्ण टिमलाई?
गीत लेखिदिनु भएको लय शब्द गरिदिनु भएको छ, उहाँलाई विशेष धन्यवाद। अनि त्यसपछि अब कोरोनाले लगेन भने चाहिँ
कोरोनाले लग्यो भने लगेन भने चाहिँ चाँडै गीत आउँछ भन्ने।
चाँडै आउँछ, त्यही।
एक एक टुक्रा गीत सुनाउ न जुन रेकर्ड भएको थियो आज।
ओके, आज रेकर्डिङ भएको गीत चाहिँ एकदमै मिठो बनेको छ होइन, मैले पनि धेरै गुनगुनाएँ अगाडि बस्दा। सो दुवैजनाले सानो सानो टुक्का गाउन मिल्छ कि सस्पेन्ड हो?
तपाईँ गाउनु न, म त बिर्सिहालेँ क्या शब्द।
हजुर गाउनुहोस्।
ए होइन, त्यसो भन्न कहाँ भइन्छ, कलाकारले टमाटर हान्छ नि त फेरि, कुहिया टमाटर
मैले के थियो र त्यो गीतको?
कुहिएको अन्डाले हाल्न नि फेरि। हितको माया।
हजुर हजुर भन्ने अरे क्या, कस्तो गर्नुहुन्छ भन्ने भनेको भन्ने अरे क्या।
ओके ल गाउनुहोस्। ल ल ठिक छ, हामी जस्तो गर्नु थियो गरिहाल्यौँ।
हिटको माया नौ डाँडा पारी, आफ्नो जीवन आफैलाई भो भारी, गैरी खेतमा जाउँ निष्ठुरी मायालाई बिर्सनै भो धौ।
गैरी खेतमा जाउँ
नौ डाँडा पारी आफ्नो जीवन आफैलाई भो भारी, गैरी खेतमा जाउँ निष्ठुरी मायालाई भो धौ।
बिर्सनै भो।
किन हाँसेको?
हेर यो के हो?
भनेपछि के हो
निष्ठुरी
ल रेकर्डिङ भएको गीत हाम्रो दर्शकहरूलाई डेडिकेट गरेर गाइदिनुहोस्।
पहिले माया पिराती सल्कायो, अहिले बिर्स्यो,
अहिले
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 माया भेरी चाहिँ छल्का।
एकछिन सम्झिनु न प्लिज है, सम्झेर नहाँसिदिनु क्या।
सम्झेर सम्झेर गाउनु है।
पहिले माया पिरती सल्कायो, अहिले आँसु भेरी झै छल्कायो, गैरी खेतमा जाऊ निष्ठुरी मायालाई बिर्सनै भो धौ।
गैरी खेतमा जाउँ निष्ठुरी मायालाई बिर्सनै भो धौ।
पिराती सल्कायो, अहिले आँसु भेरी झै छल्कायो, गैरी खेतमा जाऊ निष्ठुरी मायालाई बिर्सनै भो धौ, निष्ठुरी मायालाई बिर्सनै भो धौ।
राति सल्कायो सल्कायो गैरी खेतमा जाउँ निष्ठुरी मायालाई बिर्सनै भो धौ। निष्ठुरी मायालाई बिर्सनै भो धौ। धन्यवाद।
ओके, सो धेरै कुराकानी त तपाईँहरूले हेर्नु नै भएको छ। आज केही विशेष दिउँ भनेर तपाईँहरूको समक्ष उपस्थित भएका थियौँ र दिइ पनि सक्यौँ जे जे दिनु थियो तपाईँहरूलाई। अब चाहिँ भने कार्यक्रमबाट बिदा माग्ने समय भएको छ। अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ?
यो भिडियो चाहिँ जलजला टिभीबाट आउँदैछ, हेरेर पुरा साथ दिनु जति मेरो भिडियो हेर्नुहुन्छ यो गीतलाई पनि जसरी मैले माथितिर उचालिदिनु होला भन्न चाहन्छु।
सिधै यसरी समातेर उचाल्ने हो कि मोबाइलबाट उचाल्ने हो?
यस्तै गरेर माथितिर मोबाइलबाट भन्दा एकदम हेरेर सबैले साथ दिनु होला।
ओके,
अब हजुरले भनेको मैले पुरा गरेँ हजुरले गर्दा।
तपाईँहरूको डिमान्डलाई पुरा गर्नुभयो। अब उहाँको डिमान्ड छ कि तपाईँहरूले हेरिदिनुहोस् भनेर, सो हेर्नु होला।
हजुर हजुर, जलजला टिभीबाट हेर्नु होला, त्यही भन्न चाहन्छु। सबैलाई कोरोना भाइरस लाग्ला फेरि राम्रोसँग बचेर रहनु होला फेरि त्यही हो फेरि।
ओके,
मलाई त डर त्यही छ, कोरोनाकै छ, के गर्ने के गर्ने।
एकदम होइन, नेपालीहरूलाई वैशाख 12 गतेको भूकम्पले त लिएन भनेपछि कोरोनाले लिन्न भनेर ढुक्क हुनुहोस् न तपाईँहरू।
ल तपाईँले ढुक्क हुनु भन्नुभयो, त्यही भएर ढुक्क भएँ। अब यो गीत चाहिँ सायद नयाँ वर्षमा नै आउँछ होला भन्ने,
ओके, अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले हेरिदिनु, माया गरिदिनु भन्न चाहन्छु।
ओके, सो भनिसक्नुभयो सबैले, त्यही पनि कोरोनाबाट बचेर बस्नुहोला, मास्क लगाउनुहोला, सेनिटाइजरहरू युज गर्नुहोला। अनि त्यसपछि चाहिँ हाम्रो खिम्जीहरू त्यसपछि बाँच्यौँ भने वैशाख नजिकै
अघि।
त्यसपछि वैशाख नजिकै अब नयाँ वर्षमा चाँडै नै गीत आउँदैछ, तपाईँहरूले हेरेर साथ दिनुहोला खिम्जीलाई अनि हाम्रो सोनियाजीलाई माया गर्नुहोला। साथै मलाई त सबैले माया गरि नै राख्नु भएको छ, तैपनि अझ धेरै माया गर्नुहोला। कोरोनाले गर्दा अझ धेरै समय म तपाईँहरूसँगै हुनेछु। सो मेरो कार्यक्रम कस्तो लाग्छ, हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ, कार्यक्रमको श्रृङ्खला कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो तिनवटै च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।
धन्यवाद छ।
A different voice of Nepal. फरक सन्देश .com।